नमस्कार, कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको Facebook page, nfmnews.com, TikTok, युट्युबबाट पनि यो कार्यक्रम सुन्न सकिन्छ।
आज रेडियो कार्यक्रम संसद र सांसदको 22औं श्रृंखलामा हामी जन्मदर्ता र नागरिकतामा महिलालाई देखिएको समस्या र संसदको भूमिकाका विषयमा छलफल गर्दैछौ। लैंगिक हिंसा विरूद्धको 16 दिने अभियान चलिरहेको छ। अभियानको सन्दर्भ पारेर आज हामी पञ्जीकरण र नागरिकतामा महिलाको पहुँचका विषयमा छलफल गर्नेछौ।
जन्मदर्ता, नागरिकता जस्ता महत्वपूर्ण व्यक्तिगत कागजातहरूलाई अंशसँग जोडेर हेर्ने गरिएकाले पनि आमालाई यस्तो अधिकार प्रयोग गर्नबाट वञ्चित गरिएको तथ्यहरूले देखाइरहेको छ। बुवाका कारण वा घर ठेगाना टुङ्गो नलागेका कारणले जन्मदर्ता नपाउने बालबालिकाको संख्या 3 लाख भन्दा माथि छ। नागरिकताको समस्या भने झन धेरै छ। 10 लाख व्यक्ति नागरिकता पाउनबाट वञ्चित रहेका छन्।
संविधानलाई मान्ने हो भने जन्मदर्ता नागरिकता मान्छे जन्मेसँगै पाउने अधिकार हो, हक हो। तर अझै पनि नेपालमा महिलासँग जोडेर जन्मदर्ता र नागरिकताको समस्या किन समाधान हुँदैन? नीति के छन्? सहजीकरणका लागि बन्नुपर्ने नीति किन बन्दैनन्? यसमा संसदको भूमिका के हुन सक्छ? अब प्रस्तुत छ यी र यस्तै प्रश्नमा रहेर गरिएको एउटा विशेष छलफल।
नमस्कार। संसद र सांसदको यो विशेष छलफलमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी पञ्जीकरण र नागरिकतामा बालबालिका र महिलाको पहुँच, संसदीय समितिको भूमिकाका विषयमा छलफल गर्दैछौँ। आजको छलफलमा हामीसँग प्यानलिस्टका रूपमा हुनुहुन्छ संसदको राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडा, संसदको महिला तथा सामाजिक मामिला समितिका सभापति किरण कुमार शाह, जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डित। यहाँहरू तीनैजनालाई छलफलमा विशेष स्वागत छ। यो छलफलमा सहभागिताका लागि कानुनी क्षेत्रबाट केही अधिवक्ताहरू हुनुहुन्छ। विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्दै यो विषयलाई भोग्नु भएको, नजिकबाट बुझ्नु भएको संघ संस्थाका प्रतिनिधि पनि हुनुहुन्छ र भुक्तभोगी सहभागिता पनि छ। करिब 80 जनाको सहभागिता यो हलमा छ। यहाँहरू सबैजनालाई कार्यक्रम संसद र सांसदमा स्वागत छ। सबभन्दा पहिले म यो छलफलको सुरुवात ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितज्यूबाट गर्न चाहे। तपाई हिजो पञ्जीकरण विभागको महानिर्देशक हुनुहुन्थ्यो। जन्म दर्ता पञ्जीकरणको काम तपाईको नेतृत्वमा हुन्थ्यो। आज तपाई प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र नागरिकता तपाईले दिनुहुन्छ। जन्मदर्ता र नागरिकताको विषय के छन्, कसरी काम भइरहेको छ, यहाँबाटै छलफलको सुरुवात गर्न चाहे। जवाब के छ र अनुभव के छ?
धन्यवाद। यहाँ उपस्थित रहनुभएका आदरणीय सभाजीहरू, कार्यक्रम सञ्चालक हाम्रो अधिवक्ताजी र सम्पूर्ण उपस्थित साथीहरू, म योभन्दा अगाडि राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको महानिर्देशक भएको थिएँ। जुन समयमा एकल महिलाका सन्तानहरूले बच्चाहरूको जन्मदर्ता हुन नपाएर उहाँहरूको चाहिँ समस्या विभिन्न ठाउँबाट मेरो 35 वर्षको सार्वजनिक जीवन जागिरको सन्दर्भमा मैले अनुभूति गरेको र त्यहाँ बसेपछि यो विषयलाई खुलाउनुपर्छ भन्ने हिसाबले 2079 साल चैत्र 26 गतेको दिन मैले 8 बुँदे एकल महिलाका सन्तानहरूलाई कसरी जन्मदर्ता दिने र कसरी दर्ता गर्ने, कुन थर राख्ने, कसरी गर्ने भनेर मैले चाहिँ सबै वडा कार्यालयहरूलाई केन्द्रीय पञ्जिका अधिकारीको हिसाबले जिल्लाका पञ्जीकरण हेर्ने, वडा कार्यालयका पञ्जीकरण हेर्ने कर्मचारीलाई मैले निर्देशन दिएको। निर्देशन दिएको 3 दिनभित्र हामीले रिजल्ट त्यहाँ डाटा हेर्दाखेरि 366 जना एकल महिलाका सन्तानले जन्मदर्ता गराउनु भएको रहेछ। त्यो समस्यालाई सम्बोधन गर्नको लागि हामीले त्यतिखेर गरेका हौँ। म अहिले ललितपुर जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँदै गर्दा मैले जिल्लामा कुनै त्रुटिवश, भुलवश, अन्जानवश कसैले गरेको रहेछ, दर्ता भएको रहेछ, गलत भएको रहेछ भने मेरा जिल्ला अन्तर्गत रहेका 6वटा स्थानीय तहका सबै वडा कार्यालयका पञ्जीकरण हेर्ने कर्मचारीले त्यो चिज बदर गर्नको लागि आयो भने मात्रै मैले प्रमाण हेरी बदर गर्ने मात्रै मेरो भूमिका छ, त्योदेखि बाहेक मेरो कुनै भूमिका रहँदैन। अब दोस्रो कुरो रह्यो अहिलेको पञ्जीकरण ऐन अनुसारको जुन 77% सम्म प्रगति भएको भन्ने कुरो आयो, त्यो हाम्रो विभागको डाटा अनुसार चाहिँ हामीले 77% सम्म आएको हो। पञ्जीकरण विभागको डाटा अनुसार हामीले चाहिँ यसलाई आधिकारिक र यो चाहिँ यो तथ्याङ्कीय मोडलिङको हिसाबले साँच्चीकै एक्चुअल रिजल्ट कति हो त, नेपालमा जन्मदर्ताको स्थिति कति छ त, सन् 2024 सम्म सबै बालबालिकाको दर्ता 100% पुर्याउने भनेर सरकारले सम्झौता गरेर अथवा त्यो रेटिफिकेसन गरेर जुन अनुमोदन गरेर आएको छ अन्तर्राष्ट्रिय आइसिपिडी लगायतका जुन सन्धिहरूमा, त्यसमा चाहिँ अनुसारको प्रगति पुर्याउनको लागि हामीले गरेको अध्ययनको आधारमा 74% भन्ने मात्रै अहिले डाटाबाट फ्याक्ट फाइन्डिङ भएको विषय हो।
अब यो तथ्य तथ्याङ्क सँगसँगै केही नीतिगत व्यवस्थाहरू पनि होलान्। नीतिगत व्यवस्थाका लागि के गर्न सकिएला, तपाईँहरूले के भोग्नु भएको छ? आज यो छलफलमा दुईवटा संसदका महत्त्वपूर्ण समितिका सभापति हुनुहुन्छ, जसले यो विषयको प्रत्यक्ष सरोकार राख्ने समिति हो। उहाँहरूले के गरिदियो भने अथवा सिङ्गो संसदले के गर्यो भने सहज हुन्छ होला? संसदलाई लक्षित गरेर केही छ सुझाव गर्नुपर्ने दायित्वको विषय यहाँले केही देख्नु भएको छ?
यहाँ हाम्रो समितिका दुवैजना सभापति हुनुहुन्छ। मैले यहाँहरूलाई चाहिँ दुई तिनवटा कुराहरू त्यहाँ म बस्दाखेरि मैले देखेको भएको एउटा चाहिँ के छ भने हाम्रा चेलीबेटीहरू दिदीबहिनीहरू श्रम रोजगार पेसाको लागि अन्तर्राष्ट्रिय रूपमा जानुभएको छ। त्यहाँ विभिन्न परिवेश र परिबन्ध र कारणहरूले गर्दाखेरि उहाँका सन्तानहरू जन्म भएका छन् र स्वयं विवाह भएर गएका नागरिकका सन्तानले पनि जन्मदर्ता गराउन पाएको छैन। त्यस कारणले गर्दाखेरि तिनको व्यवस्था गर्नुपर्छ भनेर सोही बेलामै हामीले परराष्ट्र मन्त्रालय र कूटनैतिक नियोगसँग हामीले समन्वय गरेर अहिले 15वटा कूटनैतिक नियोग जहाँ बढी नेपालीको डेन्सिटी छ त्यो ठाउँमा 15वटा कूटनैतिक नियोगबाट घटना दर्ताको डाटा कलेक्सन गर्ने र सो बमोजिमको जिम्मेवारी दिने गरेर परराष्ट्र मन्त्रालयसँग सहमति भइसकेको छ। उहाँहरूले आफ्ना कूटनैतिक नियोग मार्फत घटना दर्ता गर्ने व्यवस्था चाहिँ हामीले त्यहाँ एउटा डेभलपमेन्ट गरेका छौँ। र अर्को पञ्जीकरण ऐन र पञ्जीकरण नियमावलीमा भएका केही कमजोरीहरू छन्। जस्तो उदाहरणलाई यहाँहरूलाई धेरै नोटिस गर्नुभएको थिएन होला, कारागारमा जन्मिएको बच्चाको जन्मदर्ता कसरी गर्न सकिन्छ? यसको अर्थ के भने कारागारमा थुनुवामा रहेका महिलाको जन्मदर्ता कसरी गर्न सकिन्छ भन्ने कुरा हो। कारागारमा बच्चा जन्मिन नसक्ने रहेछ भने कारागारभन्दा बाहिर महिलालाई निकाल्न सक्ने कि नसक्ने? लेगल क्वेसन के यो क्वेसनले गर्दा भोलि जन्मदर्ता मान्दैन मान्छेहरू। विषयहरू लगायत
अहिलेको कानुनी प्रावधानले चाहिँ त्यो स्थिति भयो भने के गर्ने गरिएको छ?
यस्तो छ। त्यो के छ भन्नुहुन्छ भने कारागारमा जन्म भएको कुरो त्यहाँको जेलरले प्रमाणित गरिदियो भने त हो, गरिदिएन भने त अप्ठ्यारो हुन्छ नि। र कसैलाई
त्यो पनि तजबिजमा रहने भयो।
त्यो सुन्नु नि, त्यो होइन, कारागारमा जन्म भएका बालबालिकाको जन्मदर्ता गर्ने भन्ने हाम्रो ऐनमा पनि व्यवस्था भयो। तर कारागारमा थुनामा भएका मान्छेहरू सधैँभरि कारागारभित्रै जन्मिन्छ भन्ने त छैन नि, बिरामी हुनसक्छ, बाहिर गएर जन्मिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ जेलरले स्थानीय प्रमुख जिल्ला अधिकारीको अनुमति लिएर गएर हस्पिटलाइज गराउन सक्छ, मानवता भयो भने सक्छ। तर कानुनले त के भन्छ भने कारागारमा जन्म भएका व्यक्तिको दर्ता चाहिँ कारागारको जेलरले प्रमाणिकरण गरेपछि बल्ल स्थानीय पञ्जीकारले गर्छ।
त्यो कारागारमा रहेको अवस्थामा बाहिर भए पनि कारागारभित्र भन्ने अर्थ लाग्दैन।
र मैले होइन सुन्नु न, कसरी अर्थ लाग्छ?
कारागारमा छ, जेल जीवन बिताइरहेको छ, अप्ठ्यारो स्थितिमा अस्पताल लग्नु भनेको त कारागारले सहजीकरण गरेर लगेको अवस्था नभएन र?
कारागारले सहजीकरण गरेर पत्रसहित लेखेर हस्पिटलमा गएर जन्मिएर आएको छ भने त्यो कुरो चाहिँ प्रमाणित हुन्छ, सजिलै हुन्छ। तर यी मैले भने सामान्य त्रुटि भएका विषय सुधार गर्नुपर्ने विषय भन्न खोजेँ मैले। एउटा
यहाँसँग जोडिएको प्रश्न एउटा, अब जन्मदर्तासँग जन्मदर्ता पाएन, नागरिकता त बनाउनु छ, जन्मदर्ता नभइकन नागरिकता बनाउनु पनि अप्ठ्यारो, जन्मदर्ता भइरहेको छैन, यहाँ नागरिकता दिने अधिकारी पनि हो, त्यसलाई नागरिकताको दृष्टिकोणबाट केही सहजता बनाउन सक्ने सम्भावना, कानुन व्यवस्था, नीतिगत केही व्यवस्था छ?
यस्तो छ, यदि प्रमुख जिल्ला अधिकारी सकारात्मक धारणा राख्ने र त्यो काम गर्न सक्ने खालको छ भने मैले ललितपुर जिल्लामा म अहिले गएको मात्रै 5 महिना भएको छ, त्यस्ता जन्मदर्ता नभएका समस्या भएका मान्छेहरूलाई तपाईँले यसरी यसरी गरिदिनुहोस्, यो गर्न मिल्छ, अहिलेको कानुनले यस्तो व्यवस्था छ, तपाईँले गरिदिँदाखेरि केही फरक पर्दैन, यो एउटा व्यक्ति अहिले आमाको नामबाट नागरिकता लिने व्यवस्था भइसकेको छ, जन्मको आधारमा नागरिकता लिने व्यवस्था भइसकेको छ, तपाईँले गर्न सक्नुहुन्छ, गरिदिनु भनेर सहजीकरण गरेको छु, तर मैले बाध्य गराउन मिल्दैन। यो गरौँला।
म यहाँलाई अहिले यहीँ रोक्छु, सिडिओ साहबलाई यहीँ रोक्छु, फेरि केही प्रश्नहरू पनि आउलान्, त्यसको जवाब पनि यहाँले दिनु नै छ। म सहभागीको प्रश्न लिन चाहेँ। संसदीय समितिका सभापति ज्यू समक्ष म आउँछु नै, केही सवालहरू सिडिओ साहबले पनि उठाउनु भएको छ, केही सवालहरू यहाँहरूले उठाउनु होला, त्यसपछि उहाँहरूको जवाबतिर म आउँछु। यहाँहरूले छोटोमा एक मिनटभित्र आफ्नो परिचय सहित प्रश्न राखिदिनु होला। पछाडिपट्टि हात उठेको छ, कृपया माइक लगिदिनु होला।
उपस्थित सबैमा नमस्कार। म बुद्धिलक्ष्मी महर्जन, ललितपुर महानगरपालिका वडा नम्बर 23 मा बस्छु र म क्यानमा पिस भोलिन्टियरको रूपमा काम गरिरहेको छु। मेरो प्रश्न चाहिँ सिडिओ सरलाई, मैले समाचार सुने अनुसार चाहिँ अहिले नागरिकता संशोधन गर्ने भनेर आइरहेको छ। मेरो वडामा एउटालाई प्रब्लम भएको छ, यो कसरी समाधान हुन्छ भन्ने क्वेसन हो। उहाँको आमा र छोरीमा जम्मा 12 वर्षको मात्रै फरक छ। अहिले मैले ठ्याक्कै मिति चाहिँ टिप्न बिर्सेको छु, तर अहिले लगभग छोरी चाहिँ 30 वर्षको छ, विवाह चाहिँ भइसकेको छ, तर उसको 12 वर्ष मात्रै डिफरेन्स छ के। अनि त्यही भएर यो केही हुन सक्छ कि सक्दैन भन्ने मात्रै हो। हस्, धन्यवाद।
नमस्कार, म ईशान रेग्मी, म क्याम्पेन फर चेन्जमा चाहिँ काम गर्छु। मेरो चाहिँ दुईटा क्वेसन छ। अब क्वेसन चाहिँ ठ्याक्क कसले सम्बोधन गरिदिनुहुन्छ मलाई पनि थाहा छैन। एउटा बच्चा चाहिँ यौनाङ्ग अस्पष्ट भएर चाहिँ जन्मियो, उसलाई चाहिँ परिवारले चाहिँ छोरी भनेर हुर्कायो। अनि ऊ चाहिँ 13 वर्षको भइसकेपछि उसको शारीरिक विकास चाहिँ छोरीको जस्तो नभएर छोराको जस्तो भयो। त्यो बच्चाको चाहिँ नागरिकता लिने समय भयो, परिवारले चाहिँ अब छोराको नागरिकता लिइदिनुपर्छ भनेर चाहिँ त्यो ओडा कार्यालयमा चाहिँ त्यहाँको पञ्जीकरण प्रतिनिधिलाई चाहिँ यो चाहिँ हाम्रो चाहिँ छोरी भनेर हुर्काएको थियो, अहिले चाहिँ शारीरिक विकास छोराको जस्तो भयो, यसको चाहिँ अब हामी नागरिकता चाहिँ छोराको नागरिकता लिन्छौँ, जन्मदर्ता सच्याइदिनुहोस् भन्ने कुरा गर्नुभयो। त्यहाँको चाहिँ पञ्जीकरण पदाधिकारीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अलरेडी के भन्छ जन्मदर्ता भइसक्यो, यसको रेकर्ड चाहिँ केन्द्रमा छ, अब तपाईँले सच्याउन सक्नुहुन्न भन्ने कुरा गर्नुभयो होइन। त्यो बच्चाको चाहिँ अब त अहिले नागरिकता लिइसक्यो, महिला भनेर नि नागरिकता लियो, उसको शारीरिक विकास चाहिँ पुरुषको छ। यस्तो कुरालाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ? एउटा अर्को प्रश्न चाहिँ के भन्दाखेरि केही केटीकेटीहरू चाहिँ बस्नु भएको छ होइन, उहाँहरूले चाहिँ सन्तान पनि राख्नु भएको छ। उहाँले चाहिँ सन्तान राख्दाखेरि उहाँको सन्तानको चाहिँ जन्मदर्ता हुन सकेको छैन, जसले गर्दाखेरि चाहिँ बच्चाले पढ्न पाएको छैन।
सिडिओ साहब, यो चाहिँ जवाब तपाईँले तात्तातै दिनु पर्ला जस्तो छ। संसदीय समितिको कुरा पछाडि यसमा जोडौँला केही छ भने। यो विषयमा चाहिँ यहाँले, मैले यहाँको जवाब खोजिहालेँ।
धन्यवाद। एकदम सोफिस्टिकेटेड अमेरिका युरोप मुलुकको चाहिँ समस्या नेपालमा पनि देखिन लागेको छ। अब त्यसलाई कानुनले पनि सम्बोधन गर्नुपर्छ। एउटा पक्ष त्यो भयो। दोस्रो पक्ष त्यो लैङ्गिक विकास नभइसकेको अवस्थामा पहिला एउटा खालको अवस्था थियो, पछि आएर त्यसलाई अर्को खालको अवस्थामा परिवर्तन गर्नुपर्ने अवस्थामा चाहिँ अहिलेको पञ्जीकरण ऐन तथा नियमावलीले के भन्छ भने एकपटक घटना दर्ता गरिसकेपछि चेन्ज गर्न पाउँदैन। त्यही समस्या देखेर म त्यहाँको महानिर्देशक हुँदाखेरि नै एकपटकको लागि विवरणमा हेरफेर तथा संशोधन गर्न सक्ने गरी त्यो विधेयक व्यवस्था हाम्रो चाहिँ प्रतिनिधि सभामा पेश भइसकेको छ, त्यहाँ विचाराधीन छ। त्यसमा चाहिँ यो विषय संशोधन भएर आयो भने तपाईँहरूको त्यो लैङ्गिक पहिचानको परिवर्तन गर्ने विषय त्यहाँबाट सम्बोधन हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। म अब संसदीय समितिका सभापतिको जवाब लिन चाहन्छु। दुवै समिति चाहिँ योसँग सम्बन्धित समिति छन्। म सबभन्दा पहिले महिला तथा सामाजिक मामिला समितिको सभापतितिर जान चाहे। यो विषय तपाईँको समिति अन्तर्गत पर्छ। आजसम्म समितिले यस्तो रहेछ, महिलाहरूलाई परेको अप्ठ्यारो चासो राखेर निकायहरूलाई बोलाएर छलफल गरेको छ? यो विषयको बारेमा समिति कतिको जानकार छ?
धन्यवाद। निश्चित रूपले आजको विषयवस्तु राम्रो विषयवस्तु छ। देशैभरिले अहिले दुःख पाइरहेको अवस्था छ। एकल महिला लगायतको सबै विषयवस्तुहरू दिएको कानुनी अधिकारलाई कसरी सुरक्षित गर्ने, कसरी सम्वर्धन गर्ने, कसरी संरक्षण गर्ने, त्यो दायित्वको जिम्मेवारी निश्चित रूपले हाम्रो अभिभारा कानमा आएको छ र निश्चित रूपले देशमा देखा परेका यस्ता समस्याहरू, यो समस्याहरू भनेको व्यापक रूपमा देखिएको छैन।
संविधानले पहुँचलाई मौलिक हक भनेको छ, यो धेरै ठुलो समस्या होइन?
त्यही त भनिरहेको छु, हो, त्यही त म भन्दैछु।
त्यो जन्मदर्तासँग जोडिन्छ।
जन्मदर्तासँग जोडेर म त्यही भन्दैछु। विधिको शासनमा सरकार नचलेर समस्या भइराखेको छ, सरकार निरीह भएको अवस्था छ। नागरिकताविहीन के भन्छ जन्मदर्ताविहीन बनाउनु हुँदैन भनेर कानुनले गरिसकेको अवस्थामा त्यस्ताहरू किन हुन गइराखेको छ त? यस आमाले राख्नुभयो, धेरै राम्रो कुरा राख्नुभयो, उहाँको नाति अहिले शिकार भइराखेको अवस्था छ।
त्यस्तो मुद्दाहरू हाम्रोमा आयो भने हामी संसदीय समितिमा छलफल गरेर हामी अगाडि बढाउने नै छौँ। र पनि त्यस्तो तर सबै
आजको यो छलफललाई तपाईँको समितिमा त्यो मुद्दा आयो भनेर यहाँले छलफल गराउनुहुन्छ? अब
गराउँछौँ, हाम्रो दायित्वभित्र पर्छ, हामी त्यही त भनिराखेको छौँ। म पूर्ण विश्वास दिलाउन चाहन्छु।
हस् हस्, अहिलेलाई मैले यहाँलाई रोकेँ। म राज्य व्यवस्था सुशासन समितिको सभापतिज्यूलाई सोध्न चाहेँ, तपाईँले यो सवाल आज यहाँ उठेको विषय राज्य व्यवस्था समितिको चासोमा परेको थियो, कहिले छलफल गर्नुभएको थियो, अथवा संसद समिति तपाईँ एकजना सांसद, जिम्मेवार सांसद पनि भएका हिसाबले यो मुद्दालाई कसरी लिनुभएको थियो?
हामीले निर्वाचन पद्धतिलाई नै प्रत्येक 5 वर्षमा जनताका बीचमा गएर निर्वाचित भएर आउने र ती जनताका मुद्दाहरूलाई समय समयमा उचित रूपमा सम्बोधन गर्नका लागि नै यो संसदीय पद्धति र यसको परम्पराको विकास भएको हो र कानुन निर्माण गर्ने प्रक्रिया पनि यसै गरी सुरुवात हुन्छ। अहिले पनि तपाईहरुले यो विषय उठाउनुभयो, कतिपय आमा बुवा नेपाली नागरिक छन्, जेलको कुरा गर्नुभयो तपाईहरुले, अन्तको कुरा गर्नुभयो, जुनसुकै अवस्थामा पनि कतिपय अवस्थामा मान्छे पीडाको बेला भएका पनि विभिन्न माध्यमबाट महिलाहरूलाई शोषण गरेर बच्चा जन्मिने अवस्थामा पुगेका छन्, बाबुको ठेगान भएको छैन, त्यस्ता मान्छेहरूको जन्मदर्ता नभएर नागरिकता नपाउने पद्धतिको विकास भएको छ। त्यसैले नेपाल सरकारले एउटा निर्णय पनि गरेको छ, अहिले बाबुको नाउँबाट मात्र होइन, आमाको नाउँबाट मात्र होइन, दुवैको नाउँबाट नागरिकता दिने व्यवस्था गरेको छ। यसलाई अझ सरलीकृत गर्नका लागि तपाईहरुले भन्नुभयो कानुन निर्माण यसै गरी हुन्छ भने मैले भने नि लुपल्सहरू कहाँ कहाँ छन् त हाम्रा लागि। म जुन समितिमा छु, राज्य व्यवस्था तथा सुशासन समितिमा, तपाईले भन्छ प्रधानमन्त्री कार्यालय यही अन्तर्गत पर्दछ, गृह मन्त्रालय यही अन्तर्गत पर्दछ, रक्षा मन्त्रालय यही अन्तर्गत पर्दछ, सुशासन भनेपछि 25वटा मन्त्रालय पनि यही अन्तर्गत पर्दो रहेछ। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, तपाईहरु अप्ठ्यारो परेका बेला हामीले गर्ने कामका लागि हाम्रो ढोका ढकढकाइदिन आइदिनुहोस्। त्यो ढोका ढकढकाउँदा तपाईँको टाउकोमा ढोकाको त्यो धुलो मात्र आउँदैन, केही आवाज पनि आउँछन् र प्रतिबद्धता पनि आउँछन् भनेर विश्वास दिलाउन चाहन्छु। यो मेरो तपाईहरुका लागि प्रतिबद्धता हो। तपाईहरुले जेलका बारेमा
सभापतिज्यूलाई यो प्रतिबद्धताका लागि धेरै धन्यवाद दिँदै मैले अघि सिडिओ साहबले भनेको विषय अलिकति जोड्न चाहेँ। सिडिओ सकारात्मक भइदियो भने, विशेष गरी नागरिकतासँग जोडिएको विषय सिडिओ सकारात्मक भइदिनु पर्ने र कानुनले काम नगर्ने यस्तो स्थिति भएको बेला तपाईँको समितिले त्यो विषयमा कसरी चासो राख्छ?
मैले त्यसैका लागि ढोका ढकढकाइदिनुहोस् भनेर भनेको, त्यसैका लागि हो।
हस्, अब म केही प्रश्नहरू यहाँहरूको लिन्छु।
म चाहिँ लक्ष्मी बस्नेत, म अहिले चाहिँ the story kitchen भन्ने संस्थामा काम गर्छु। यो ढोका ढकढक्याउन आइदिनुहोस् भनेर भन्नुभयो, यसलाई अलिकति सहज बनाइदिनुहुन्छ कि? किनभने सिंहदरबारकै ढोका भनेर बुझ्ने हो भने त त्यो एकदमै कठिन छ, कतिको पहुँच छिर्नै त पाइँदैन भने सभापतिको कार्यालयसम्म पुगेर त्यो, तर सबै ठाउँको मान्छेले ढोका ढकढक्याउने भनेको के हो? हजुरको कुनै सचिवालयमा फोन गरेर डाइरेक्ट कुरा गर्न सकिने हो कि अथवा त्यो के हो? त्यो अलिकति सहज बनाइदिनको लागि मात्रै अनुरोध हो।
धन्यवाद। ढोका ढकढकाउनु भनेको मेरो घरको ढोका अथवा अफिसको ढोकामा आएर ट्याक ट्याक मात्रै गर्ने होइन, आवाज उठाउनु पनि ढोका ढकढकाउनु हो। त्यसलाई हामी जहाँबाट भए पनि तपाईँको आवाज चाहे संचार माध्यमबाट आएका हुन्, चाहे अध्ययन अन्य माध्यमबाट आएका हुन्, यहाँ कहिलेकाहीँ नागरिकहरू अनसन बसिरहेका हुन्छन्, राज्यको आँखा पुगेको हुँदैन, तर कसै न कसैको आवाज त त्यहाँ पुगिरहेको हुन्छ, झकझक्याउने काम त भइरहेको हुन्छ। तिनलाई पनि नजिकबाट निगालेर हेर्ने काम राज्यले गर्नुपर्छ। राज्यको अङ्ग भएका नातामा हामी त्यसलाई पनि गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद सभापतिज्यू। अब म फेरि सहभागीको केही प्रश्न लिन चाहे, संक्षेपमा प्रश्न राखिदिनु होला।
हजुर, यहाँ सबै प्यानलिस्टहरूलाई एकदमै धन्यवाद, किनभने यति महत्त्वपूर्ण कुराहरू यहाँहरूले राखिदिनु भयो। म मिरा मिश्र, म लैङ्गिक अध्ययनसँग सम्बन्धित छु। सभापतिज्यूको कुरा पनि मैले कोट गरेको कि अलिकति हेर्दै गर्दाखेरि अब हामी कहाँ आएपछि हामीले गर्छौँ हजुरले जसरी भन्नुभयो, तर यो केस त यस्तो केस त कति आइराखेको छ नि त, अहिलेसम्म त्यहाँ नआइपुग्या होला र जस्तो लाग्यो कि मलाई।
मेरो पनि एउटा सानो जिज्ञासा, म चाहिँ उमा कोइराला जेन्डर स्टडिजसँगै सम्बन्धित छु। यो महिलाहरूको विभेदको कुराहरूमा नै सिधै यो जोडिएको हुन्छ। तजबिजको कुरा आछ यहाँ, धेरै ठुलो कुरा। अब सिडिओ साहब नियुक्ति हुँदा तजबिज कस्तो छ, उहाँको मेन्टालिटी कस्तो छ भन्ने कुरा कसरी थाहा हुन्छ एउटा महिलालाई? एउटा महिलाले बच्चा डोर्याउँदै सिडिओ कार्यालयमा जाँदाखेरि त्यहाँ चाहिँ बाउको सोधनी हुन्छ, बाउ भएन भने नागरिकता पाइँदैन।
त्यही बच्चा बाउले डोर्याएर गयो सिडिओ कार्यालयमा भने केही सोधिँदैन, आमा पनि सोधिँदैन, केही पनि सोधिँदैन। यो चाहिँ फ्याक्ट हो है हजुर। र ढोका ढकढक्याउने भन्ने कुरा चाहिँ यो हामी 75-76 सालदेखि नै यो ढोका चाहिँ ठुलो आवाजका साथ ढकढकाइरहेछौँ। तजबिज र ढोका ढकढक्याउन्छ कहिलेसम्म होला त्यो मेरो
ल,
आज हामी संसदले के गर्न सक्छ भन्ने विषयमा छलफल गरिरहेका छौँ, तर यो विषय प्रत्यक्ष जिल्ला प्रशासन कार्यालयसँग सिडिओ साहबसँग जोडिने भएको कारण उहाँले जवाब दिन खोजे जस्तो मलाई लाग्यो। सिडिओ साहब जवाब दिन सक्नुहुन्छ यहाँले।
एकदम राम्रो कुरा गर्नुभयो। यस्तै यस्तै समस्याबाट कानुन सुधार हुँदै परिमार्जन हुँदै सुधार हुँदै परिमार्जन हुँदै त्यो समस्यालाई सम्बोधन गर्दै जाने हो। र बाँकी कुरा के हो भन्नुहुन्छ भने म त के भन्छु भने बाबु भनेको विश्वास हो, आमा भनेको ध्रुव सत्य हो।
तर तपाईँले भनेको ध्रुव सत्य कानुनले कहिलेकाहीँ असत्य भनिदिन्छ, नागरिकता त पाइँदैन, जन्म दर्ता त हुँदैन।
हैन, यहाँ टेबलमा बसेर कुरा गर्ने एउटा कुरा हुन्छ, कामको सन्दर्भमा भोलि बिना प्रमाण बिना कानुनी आधार कोही मान्छेले काम कारवाही गर्यो भने त्यसको जवाबदेहिता त्यो काम गर्ने मान्छेले लिनुपर्छ। यस्तै यस्तै कुराहरू तपाईँहरूबाट आएका आधारमा सुनेर यसरी यहाँ सभापतिहरू हुनुहुन्छ, तपाईँहरूले प्यानलिस्टको रूपमा कुरा राख्न सक्नुहुन्छ, त्यसैको आधारमा सुधार हुने हो।
हस्, सिडिओ साहबलाई फेरि पनि धन्यवाद। म फेरि सहभागीको केही प्रश्न लिन चाहन्छु, त्यसपछि संसदीय समितिका सभापतिको जवाब लिनेछु।
म भक्तिमाया कार्की थापा, मानसी नगरपालिका वडा नम्बर 4 बस्छु। मेरो प्रश्न छ सिडिओ साहबलाई, अब यहाँ कुरा भयो कि बुवा कि आमा जानुपर्छ डोर्याएर बच्चाको लागि नागरिकताको लागि भन्ने भयो कुरा होइन। जुन बच्चाको बुबा पनि हुनुहुन्न आमा पनि हुनुहुन्न, उहाँको नागरिकता हामीले कसरी दिलाउँछौँ? म चाहिँ यो बालकै लिएर चाहिँ म सिडिओ साहबसँग आउन तयार छु। बालिग हुँदैछ ऊ चाँडै नै, कसरी नागरिकता बनाउने?
धन्यवाद। बाबु पनि छैन, आमा पनि छैन, तीन पुस्ताभित्रको त कोही होला नि, तीन पुस्ताभित्र कोही छैन?
उहाँहरूको त्यो शाखा सन्तानमा पर्ने हुनुहुन्छ, हजुरबा पर्नुहुन्छ, ल्याए हुन्छ उहाँलाई।
हो, भइहाल्छ, त्यो लिएर आउनु भइहाल्छ नि। हुन्छ हुन्छ,
सिडिओ साहब, अब उहाँले त लिएर आउने हुनुभयो, समस्या समाधान हुने भयो। यो छलफलबाट एउटा समस्या समाधान हुन्छ भन्ने हामीले अपेक्षा गर्यौं। अब बालबालिकालाई डोर्याएर ल्याउने व्यक्ति पनि छैन, बालबालिका सडकमा छ, आमा थाहा छैन, बाउ थाहा छैन, ती सडक बालबालिकाको जन्म दर्ता चाहिँ कसरी हुन्छ, केही उपाय छ?
म त्यसको एन्सर पनि दिन्छु। यदि सडक बालबालिका छ, त्यही ठाउँमा जन्मेको हो भन्ने सम्बन्धी वडा अध्यक्षले प्रमाणित गर्छ र त्यसको आधारमा जन्मदर्ता बनाइदिन्छ भने दिन्छ, पाउँछ त्यसले। त्यसको निजको पितृत्व ठेगाना नलागेसम्म निजले वंशजको आधारमा नागरिकता पाउँछ।
सम्पूर्णमा नमस्कार। मेरो प्रश्न चाहिँ सिडिओ साहबलाई। म गोदावरी नगरपालिका 11 महिला मानव रक्षक सञ्जालको अध्यक्ष। प्रश्न के राख्न चाहे भने यो छोराको मृत्यु भइसकेको र घर परिवारले नाति नातिनीको जन्मदर्ता कुनै हालतमा पनि बनाइ नदिएको भन्ने कानुनी प्रोसेस हैन, ओडा सबै देखाएर पनि जे गर्दा पनि बनाइ नदिने र सम्बन्धित निकायसम्म उहाँहरू आइ नदिने, यस्तो अवस्थामा चाहिँ बच्चाको नागरिकता कसरी बनाउन सकिन्छ होला? के प्रश्न पारिदिनुहुन्छ कि?
बच्चाको जन्म दर्ता गराउन परिवारले मानेन कि कसले मानेन?
परिवारले नमानेको, आफ्नै परिवारले नमानेको, छोराको मृत्यु भइसकेको र बुहारीलाई घरमा राख्न पनि नचाहेको र नाति नातिनाको जन्मदर्ता बनाइदिएको हुनुहुन्छ।
आमा त हुनुहुन्छ नि।
आमाले नै प्रोसेस चालिसक्नुभयो होइन, चाल्दै हुनुहुन्छ, धेरै भइसक्यो, हाम्रो लगभग 2-3 वर्ष भइसक्यो यो केस चाहिँ। उहाँहरू चाहिँ अब लयले बोलाइदिए पनि नआइदिने, ओडाले बोलाइदिए पनि नआइदिने होइन, अनि उहाँको घरमै गए पनि उहाँहरू भागिदिने, नभेट्ने।
आमाले आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै काम भएन भने म कहाँ आउनुहोस्, मैले सहजीकरण गरिदिनु होला।
अनि अर्को चाहिँ यो एकल महिलाको नामबाट जस्तै नागरिकता त बनाउन सकिन्छ भनियो होइन, तर यहाँ के रहेछ भने, के कुरा सुन्नमा आयो भने भोलि बाउको के अरे अंश पाउँदैन, महिलाको नामबाट नागरिकता बनायो भने बाउको अंश पाउँदैन र एकल महिला चाहिँ अब निम्न वर्गीय पहिल्यै छ, पछि उसको कामको कुनै टुङ्गो छैन होइन, कसरी बच्चाको लालन पालन गर्ने र कसरी उसको भविष्य निर्धारण गर्ने भन्ने विषयमा उसलाई अन्यलमै भइरहेको अवस्था छ। यस्तो अवस्थामा पनि
त्यो उहाँहरूको समस्या के भने एकल आमाका सन्तानबाट जन्मेका उसले बच्चाहरू यदि बाबु चाहिँ एकल आमाले पनि बाबु किटान गरेर दिएको छ भने त्यसमा अंश प्राप्त गर्न बाबुको नाम लेख्न कुनै समस्या छैन, त्यो सहजै हुन्छ। तर बाबुको पितृत्वको ठेगान नभएको आमाको नामबाट नागरिकता निकाल्छु भनेपछि अनि त्यो सम्पत्ति खोज्न कुनलाई फेरि बाबु कायम गर्न जाने हो त्यहाँ?
पक्कै अवस्थामा परिवार छ, तर उसले के उहाँहरूकोबाट होइन एक दुईटा परिवारको घरबाट के आयो भने
मैले अघि नै हजुरलाई मैले सुरुमा भनेको थिएँ, यदि त्यो शनाखत गरेको कारणले छोरा मृत्यु भइसक्यो, नाति जीवितै छ, नातिको बनाउन इन्कार गरे, यदि त्यो छोरो मरिसकेको हुनाले त्यसलाई सम्पत्ति दिनुपर्छ भन्ने बाध्यात्मक अवस्थाको डरले यदि त्यो गरेको छैन भने अहिलेको कानुनले 6 महिना कैद हुने व्यवस्था छ, तपाईँ आउनुहोस्, हामी कारवाही गरिदिन्छौँ।
धन्यवाद।
अहिले चाहिँ मुख्य चाहिँ मेरो दायित्व नागरिकताको सवालमा भएको हुनाले यदि घटना दर्ता भएको छ अथवा घटना दर्ता गराउन समस्या भएको छ भने मेरो जिल्लाको कार्यक्षेत्र भएको ठाउँमा मैले यहाँहरूलाई गर्नुपर्ने सहजीकरणमा म प्रतिबद्ध छु र यस्तै छलफल प्रक्रियामा समितिले मान्य सभापतिजी यहीँ हुनुहुन्छ, उहाँहरूले बोलाउनु भयो भने मेरा अनुभव मैले त्यहाँ सेयर गर्नेछु। यति भन्दै म यहाँ बिदा हुन्छु। धन्यवाद।
अब म संसदीय समितिका सभापतिको प्रतिबद्धता लिन चाहे। छलफल निकै लामो छलफल भएको छ। यो करिब 2 घण्टाको छलफलमा थुप्रै विषयहरू आएका छन्। संसदीय समितिका सभापतिहरूले अलि बढी यो समस्या सुन्नुहोस् र भोलि समितिको तर्फबाट केही प्रक्रिया यहाँहरूले अगाडि बढाउनुहोस् भन्ने अपेक्षाले पनि यहाँहरूलाई धेरै हामीले प्रश्न उत्तरमा सामेल गराउने भन्दा धेरै प्रश्न सुनाउनेतिर आज प्रयत्न गर्यौं। म अब यहाँहरूको प्रतिबद्धता लिन चाहन्छु। संसदीय समितिका सभापतिज्यू, यहाँहरू फर्केर गएपछि के गर्नुहुन्छ? अब आज उठेका सवाललाई कसरी तपाईँहरूले अगाडि बढाउनुहुन्छ? म सबभन्दा पहिले महिला तथा सामाजिक मामिला समितिका सभापति किरण शाहज्यू, तपाईँको प्रतिबद्धता के हो?
तपाईँले भनेको कुरा एकदम ठिकै हो। यसलाई छिट्टै नै अब 2.5-3 महिनाको लागि सदन बन्द भएको अवस्था छ, खुल्ने बित्तिकै यो प्रक्रिया अगाडि बढ्छ। यसकारण तपाईँहरूले विश्वस्त नहुनु, महिला समितिले खेल्नुपर्ने भूमिका एकदम तद्रुपताका साथ खेल्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
हस्, यहाँलाई धन्यवाद। अब राज्य व्यवस्था सुशासन समितिका सभापतिज्यू, तपाईँले चाहिँ के गर्नुहुन्छ? आज उठिरहेका सवाल तपाईँले टिपिरहनु भएको छ, कपीमा मैले देखेको छु। यो विषय लगेर समितिले छलफल गर्छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँको प्रतिबद्धता के हुन्छ?
सम्पूर्णलाई धन्यवाद। कानुन निर्माण भनेकै यसरी हुन्छ। हामी कहिलेकाहीँ बहकिन्छौँ, कहिलेकाहीँ एकदम सार भर बढी अध्ययन पनि गर्छौँ। कुन कुराको लुपोल्सहरू कहाँ रहेछ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमै केन्द्रित भयो भने प्रत्येक 5 वर्षमा आद्यवधिक निर्वाचन पद्धतिको व्यवस्था हामीले गरेका छौँ। मेरो पनि नेपालको संसदीय राजनीतिमा राज्य व्यवस्था तथा सुशासन समिति भन्ने छ, त्यसको मेल हुन्छ। तपाईहरुलाई अप्ठ्यारो परेका बेला मेरो आफ्नै पनि छ, मेरो टेलिफोन नम्बर सार्वजनिकरणै गर्न चाहन्छु तपाईहरुलाई। म जसको पनि टेलिफोन उठाउँछु, सकभर मिस कल पनि मैले रिप्लाई गर्ने गरेको सकेसम्म। त्यसैले मेरो नम्बर पनि नोट गर्नुहोस्, अप्ठ्यारो परेको बेला इमेल पनि गर्नुहोस्। 9851021798, रामहरि खतिवडा।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज यो छलफलमा निकै धेरै महत्त्वपूर्ण सवालहरू उठे। यो उठेका सवाललाई संसदले, संसदीय समितिले पक्कै पनि अब प्रक्रियामा अगाडि बढाउनेछ र समाधानमुखी बाटो खोज्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आजको यो छलफलमा सहभागी भइदिनु भयो संसदीय मामिला प्रतिनिधि सभा संसदको महिला तथा सामाजिक मामिला समितिका सभापति किरण शाह, राज्य संसदको राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडा, त्यसैगरी जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित सहित यो छलफलमा सहभागी हुनुभएको यहाँहरू सबैजनालाई कार्यक्रममा सहभागी भइदिनुभयो। धेरै धेरै धन्यवाद। धन्यवाद।
समस्या छ, समाधान गर्न सकिने बाटाहरू पनि छन्। सबै पक्ष एक ठाउँमा बसेर गरिने यस्ता छलफलले ती बाटोहरू पहिल्याउन सकिने आजको छलफलको निचोडसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं।
कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेज, टिकटक आईडीमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको उत्पादनमा सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।